हे नारायण विश्वरूप भगवान, आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा पृथ्वी तत्व राशि, चर राशि, तो पनि अत्यन्तै रहस्यमयी, अत्यन्तै कर्मठ राशि, कालपुरुषको यानि कि समय चक्रको दशौं राशि, अत्यन्तै कर्मठ राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर 10 देखि 11, 15 मिनटको, 10 देखि तपाईँको कोही 12का, कोही 11का, कोही 14का, यानि कि 10 देखि 15 मिनटको भिडियो छ मात्र। यति छोटो समयको भिडियो तपाईँले अवश्य पनि समय निकाल्न अवश्य पनि सक्नुहुने नै छ र सक्नुहोला पनि, किनकि हजुरहरूकै लागि नै विशेष तयार पारेको छु। यदि यो भनेको तपाईँको राशिफलको आधारमा, चन्द्रकुण्डलीको आधारमा तयार पारिँदैछ। आकाश मण्डलमा यानि कि सौर मण्डलमा तपाईँलाई यति बेला भदौ महिनाको 15 गतेबाट मङ्गल देवताले मिथुन राशिमा प्रवेश गर्नेछन् भने त्यस्तै गरेर 17 गतेबाट बुध देवता सिंह राशिमा र 9 गते तपाईँको शुक्र देवताले कन्या राशिमा यानि कि नीच राशिमा प्रवेश गर्नेछन्। त यस्तो यस्तो अवस्थामा तीन तीन ग्रहले एउटै महिनामा राशि परिवर्तन गरिसक्दाखेरि तपाईँलाई कुन कुन किसिमको प्रभाव पर्छ, कुन कुन कुराको महत्त्व तपाईँलाई रहनेछ। बुध, शुक्र र विशेष गरेर मङ्गलको यहाँ प्रभाव तपाईँलाई पर्नेवाला छ। र साथसाथमा विशेष गरेर अन्त्य साढे सातीमा तपाईँ यति बेला अन्त्य साढे सातीको दौरमा पनि हुनुहुन्छ र त्यो पनि यति बेला शनि वक्री रहेका छन्। असारको 11 गतेबाट कार्तिक 28 गतेसम्मको शनि वक्री पनि हुँदै गर्दा यत्र यत्र किसिमका जब तपाईँलाई यहाँ राजयोग अथवा कुनै पनि प्रकारका कहीँ राजयोग कहीँ दुर्योग जे पनि यहाँ हुन सक्छ स्थिति, कुन कुन किसिमको तपाईँलाई राम्रो हुनेवाला छ, कुन कुन किसिमको नराम्रो हुनेवाला छ, यी सबै कुराको जानकारी आजको यो भिडियोमा रहनेछ। त विशेष गरेर ढिला नगरिकन सुरु गर्नुपर्दा विशेष पहिलो कुरा त तपाईँको लग्नको स्वामी यानि कि राशि लग्न अनुसार मकर लग्न हुन्छ तपाईँको, र मकर लग्नको स्वामी द्वितीय घरमा यानि कि तपाईँको वाणी, ब्याङ्क ब्यालेन्स, मिठो खान पाउने भाव या नालनाता, कुटुम्ब, प्रारम्भिक शिक्षा, विद्या, परिवार सबै कुराको स्थान गरेर शनिदेव आफ्नै घरमा त पनि लग्नेश आफ्नै घरमा जाँदै गर्दा अत्यन्तै मिठो मिठो खान पाउन सक्नुहुनेछ। धनवान योग बन्नेछ यति बेला, किनकि धन योग तपाईँलाई बनेको छ। नालनाता, कुटुम्ब, आफन्तजनहरूको पनि केही न केही तपाईँले सहयोग सपोर्ट पाउनुहुनेछ। एक तर्फबाट पाउनुहुनेछ भने अर्को तर्फबाट फेरि यहीँ डबल योग बनेको छ, किनभने शनि वक्री पनि हुँदै गर्दाखेरि के भनेको छ भन्दा क्रूर ग्रहो यदा वक्री अतिचारित सम्यक पीडा व्याधि भयम तत्र दुर्भिक्षम राज्य विग्रहम। किनकि जब पापी ग्रह वक्री हुन्छ भने अत्यन्तै अत्याचारी हुन्छ, अत्यन्तै दुराचारी हुन्छ, अत्यन्तै उन्मादी हुन्छ र पीडा व्याधि भय अत्यन्तै अराजकता यस्तो किसिमको राज्यमा विग्रह गराइदिन सक्ने, घर परिवारमा विग्रह गराइदिन सक्ने यस किसिमको तपाईँलाई फलादेश हुने हुँदाखेरि आफन्त, नालनाता, कुटुम्ब, घर परिवार कसै न कसैसँग मनमुटावको स्थिति आइलाग्न सक्छ। बाणीमा केही न केही कटुता रहन सक्छ अथवा राम्रै मिठै बोले भन्दा भन्दै पनि कसैले नराम्रो मानिदिन सक्छन्, कहीँ न कहीँबाट तपाईँलाई मनमा केही न केही हुन सक्छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर धनभावमा हुँदै गर्दा पनि तपाईँलाई लग्न भावको पनि यहाँ केही प्रभाव पर्नेछ, मध्य साढे सातीको पनि तपाईँलाई यहाँ प्रभाव पर्नेछ। यो जुन कार्तिक 28 गतेसम्मलाई यति बेला तपाईँलाई अलिकति स्वास्थ्यमा विघ्न, बाधा, अडचन, शरीर एकदम भारी भए जस्तो, ज्यान दुखी जस्तो, कतै न कतैबाट केही न केही काममा आलस्यपनले छोए जस्तो पनि तपाईँलाई यहाँ महसुस हुनसक्छ। यसको लागि यस्ता यस्ता कुराबाट बच्नको लागि, पैसा बचत हुनको लागि, कहीँ फँसिएको पैसा उठाउनको लागि अथवा घर परिवार, नालनाता, कुटुम्ब, आफन्तजन सबैको सहयोग सपोर्ट पाउनको लागि ओम सम शनैश्चराय नमः भनेर तपाईँले शनिदेवको स्तुति आराधना गर्नुहोला। हरेक शनिबार पिपलको जल खानुहोला, पिपललाई जल चढाइदिनु होला र शनि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ पनि गर्न सक्नुहुनेछ। हनुमान चालिसा या हनुमान बजरङ्ग बाण या कुनै पनि शिवजीको तपाईँले रुद्राभिषेक या कुनै पनि कवच नारायण कवच, दुर्गा कवच यस्ता कवचहरू पाठ गर्नुहुन्छ भने पनि अवश्य पनि शनिदेव यहाँ खुसी हुनेछन्। र त्यस्तै गरेर तृतीय घरमा रहेका राहु देवताको कारणले पनि तपाईँलाई दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, साहस, पराक्रम, कला, गला, नाक, कान, शौर्य यी सबै क्षेत्रमा तपाईँलाई राहुले यहाँ अलिकति उन्माद अथवा विशेष सुरवीरता केही न केही अलिकति तपाईँलाई रिस्क पावर बढाइदिनेछन्, दुस्साहसी बनाइदिनेछन्, हिक्मती पराक्रमी त बनाइदिनेछन्। तर बन्धुबान्धवको सुख, दाजुभाइको सुख भने यहाँ हुँदैन। कुनै न कुनै कला क्षेत्रमा पनि तपाईँलाई अलिकति आफ्नो मार्गबाट, आफ्नो सत लक्ष्यबाट अलिकति भड्काइदिन सक्छ। राहु एउटा भड्काववाला ग्रह, उन्मादी ग्रह, एउटा तमोगुणी र विच्छेदात्मक ग्रह भएको कारणले गर्दा आफ्नो क्षेत्रबाट, आफ्नो लाइनबाट तपाईँलाई हटाइदिन सक्छ। केही न केही दुःख, कष्ट, पीडा, अतिरिक्त जिम्मेदारी तपाईँलाई थपिदिन सक्छ, एउटा भार थपिदिन सक्छ। फेरि पनि रिस्क पावर, हिम्मत भने तपाईँलाई कमी रहने छैन, जोस जागरको कमी भने यहाँ रहने छैन। र त्यस्तै गरेर पञ्चम स्थानमा बृहस्पति देवता र मङ्गल देवताको युति अत्यन्तै राम्रो तपाईँलाई बन्नेवाला छ। किनकि एकादशका मालिक मङ्गल देवता पञ्चममा बसेर आफ्नै घरमा लाभ स्थानमा हेरिरहेका छन् र साथसाथमा बृहस्पति देवताले पनि तपाईँको पराक्रमको स्वामी र बाह्रौँको स्वामी भएर पञ्चममा बसेर संयुक्त दृष्टि, मङ्गल र बृहस्पतिको संयुक्त दृष्टि भाग्य भावमा, एकादश भावमा र विशेष गरेर लग्न भावमा हुँदै गर्दा र बाह्रौँ भावमा पनि मङ्गलको आठौँ दृष्टि पनि हुने गर्दाखेरि यहाँ अत्यन्तै तपाईँलाई भाग्यले साथ दिनेछ। पहिलो कुरा त सन्तान पक्षमा तपाईँलाई राम्रो छ, पञ्चम भावको प्रभाव तपाईँलाई यहाँ पर्नेछ। पुत्र लाभको योग यहाँ बनेको छ। बृहस्पति आएर शिक्षा क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्छ। कुनै न कुनै आकस्मिक धनलाभ, कुनै नयाँ नोकरी, कुनै जागिर पेसामा तपाईँ आबद्ध हुन सक्नुहुन्छ। कुनै नोकरीमा तपाईँलाई प्रमोसनको अवस्था यहाँ हुनसक्छ। साढे सातीको अवस्था हुँदा हुँदै पनि कहीँ न कहीँ चुनौतीहरू आइलाग्दा लाग्दै पनि केही न केही पराक्रम, हिक्मत, जोस, जाँगर, तपाईँको बुद्धि, टोडिक आइडिया, कुनै न कुनै दिमागमा अलिकति सक्रियता र नेतृत्व शक्तिले गर्दा र हिम्मत नहार्ने खालको एउटा गुणले गर्दाखेरि केही न केही यहाँ लाभ तपाईँलाई हुन सक्नेछ। र त्यस्तै गरेर भाग्य स्थानमा बृहस्पति र मङ्गलको संयुक्त दृष्टि रहँदै गर्दाखेरि पनि विशेष किसिमको तपाईँलाई यहाँ भाग्यले साथ दिनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँलाई हुनेछन्। आफन्तजनहरूको, पिताको, विशेष गरेर पितातुल्य व्यक्तित्वहरूको, यदि पिता हुनुहुन्छ भने पिताको, हुनुहुन्न भने पितातुल्य अन्य अङ्कलहरूको या कुनै व्यक्तित्वहरूको या पैतृक सम्पत्तिबाट, पैतृक स्थानबाट या जन्मभूमिबाट, पैतृक भूमिबाट तपाईँलाई केही न केही गौरवताको प्राप्ति पनि यहाँ नहोला भन्न सकिन्न, राम्रो हुन सक्ने सम्भावना रहेको छ। तीर्थ व्रतहरू हुन सक्छन्, यात्राहरू हुन सक्छन्, कुनै धार्मिक क्रियाकलापहरू तपाईँले यति बेला गर्न सक्नुहुनेछ। र धर्म कर्ममा मन अलिकति आकृष्ट हुनेछ। कुनै मन्त्र सिद्धि साधना गर्ने पनि तपाईँलाई यहाँ योग बनेको छ। कुनै न कुनै राम्रो एउटा पूजा लघुरुद्री केही न केही लगाउनु भयो भने पनि अत्यन्तै तपाईँले अरू बेला लगाएको भन्दा यति बेला गरेको पुण्यको फल तपाईँले धेरै पाउनुहुनेछ। र त्यस्तै गरेर सप्तम स्थानमा बुध देवता पनि अत्यन्तै महत्त्वपूर्ण स्थान जमाएर बसेका छन्। किनकि एक त तपाईँको छैटौँको मालिक भएर यहाँ सप्तममा बस्नु थोरै दाम्पत्य जीवनमा अलिकति केही मनमुटाव, केही ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झट, कुनै विषयलाई लिएर कुनै बहस तपाईँलाई चल्न सक्छ। अलिकति रोग बिमारको समस्या, श्रीमान श्रीमती कसै न कसैमा या घर परिवार कसैमा कसै सदस्यमा कुनै न कुनै सदस्यलाई केही न केही समस्या आइलाग्न सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि भाग्यस्थानका स्वामी बुध देवता भएर लग्नेशको मित्र हुँदाखेरि यहाँ अत्यन्तै योग कारक बनेको हुँदाखेरि भाग्यले साथ दिनेछ। साला सालीहरूको सुख तपाईँलाई प्राप्त हुनेछ। पिताको सहयोग सपोर्ट त मिल्ने छ नै र व्यापार बिजनेसमा तपाईँलाई फाइदा हुनेछ। श्रीमतीको पनि कमाइ खान पाउने केही न केही योग तपाईँलाई यति बेला अथवा ससुराली पक्षबाट तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। र साथसाथमा कुनै पनि पार्टनर क्षेत्रमा केही गर्नुभएको छ भने विशेष सल्लाह सुझाव अथवा राम्रो किसिमको एउटा उन्नति प्रगतिको योग यहाँ व्यापार, लघु उद्योग, घरेलु उद्योग, घरेलु व्यापारहरू यस्ता क्षेत्रमा तपाईँलाई विशेष र त्यो पनि विशेष गरेर होलसेल या कमिसन दलाली केही गर्नुभएको छ या विशेष गरेर बुध भन्ने बित्तिकै तपाईँको सेयर मार्केट, कुनै आकस्मिक धनलाभको योग यहाँ भनेको छ। सेयर मार्केटबाट, कुनै भाग्य चिट्टा लटरीहरूबाट या कुनै युट्युबरबाट पनि तपाईँले पैसा कमाउन सक्ने योग यति बेला अत्यन्तै भनेको छ। लग्नमा बुधको दृष्टि पर्नाले आत्मगौरवता, आत्मा सौम्यता हुन सक्छ। जति भित्रभित्र मनमा चिडचिडा स्वभाव भए पनि, रिस उठे पनि तपाईँले रिसलाई दबाइदिन सक्ने, आफूलाई एउटा कन्ट्रोल राख्न सक्ने, एउटा व्यक्तित्व विकासमा निखार आउन सक्ने, एकदम बौद्धिकताको क्षमता वृद्धि हुन सक्ने, बुद्धि र विवेकमा वृद्धि जागृति हुन सक्ने, बुद्धिमा निखार आउने पनि यहाँ योग बुध देवताले बनाउनेछन्। र साथसाथमा विशेष गरेर कुनै नयाँ पार्टनरमा केही गर्न चाहनुहुन्छ भने पनि अलिकति कुण्डली पनि विचार गरेर गर्नुहोला, किनकि राशिफलको आधारमा त केही न केही सपोर्ट मिलेकै छ यहाँ बुधको हिसाबले। तर एक महिनाको योगमा मिल्यो भन्दैमा झ्याप्पै खोलिहाल्नु भयो भने भविष्यका अरू कुराहरूमा, अरू योगहरूमा घाटा नोक्सान हुनसक्छ। कतिपयले सानो क्षणिक राशिफलको कुरा सुनेर पनि हरेक कुराका ठुला ठुला कुराको निर्णय लिनुभयो भने तपाईँलाई बहुत गल्ती हुनसक्छ। सामान्य राशिफल तपाईँको हरेक महिनाका, मासिकका, दैनिक राशिफल यस्ता भनेका क्षणिक समयको लागि मात्र हुन्छन्। दीर्घकालीन सदाबहारको लागि तपाईँको जन्म कुण्डली नै हेर्नुपर्ने हुन्छ। जन्म कुण्डलीमा त्यस्ता किसिमका ठुला ठुला योगहरू छन् कि छैनन्, कस्तो ग्रहको दशा चलिरहेको छ, कुन दिशामा कहाँ कसरी के गर्ने, सबै कुराको यावत डिटेल बुझेर मात्र अगाडि बढ्नुहोला। र त्यस्तै गरेर अष्टम स्थानमा पनि सूर्य देवता तो पनि आफ्नै घरमा रहेको हुँदाखेरि बाणीमा ओजस्विता रहनेछ। सरकारी क्षेत्रका ठुला ठुला व्यक्तित्वहरूबाट केही न केही तपाईँलाई यहाँ आकस्मिक लाभ हुनेछ। पुरातत्व विभाग हुनेछ। शत्रुनाशक योग बनेको छ। विपरीत राजयोग बनेको छ। विमल नामक विपरीत राजयोग बन्दै गर्दा कुनै पनि प्रकारका जस्तै किसिमका दुर्घटना, अडचन, विघ्न, बाधा आइपरे तापनि तपाईँ त्यसबाट पार पाउनुहुनेछ। न कुनै न कुनै रहस्यमय कुराहरूमा तपाईँलाई कुनै सिद्धि, कुनै ज्ञान कसरी थाहा नपाए कुनै रहस्यमय विद्या त्यस्तो तपाईँलाई एउटा रहस्य कसैको पत्ता लगाउन सक्नुहुन्छ र त्यही कारण गर्दा, त्यही ज्ञानको कारणले गर्दा कुनै आत्मज्ञानमा उन्नति, कुनै योग साधना, तन्त्र मन्त्र यन्त्रतिर पनि केही न केही मात्रामा तपाईँको मन जान सक्छ। र यस्तै गरेर सूर्यको पनि यहाँ स्थिति एक हिसाबले राम्रै मानिन्छ, यहाँ किनकि विपरीत राज्यको क्याटेगोरीमा आइसके सूर्यदेव यहाँ। र त्यस्तै गरेर भाग्य स्थानमा पनि शुक्र र केतु देवता अलिकति यहाँ केही समस्या भन्न सक्ने तपाईँलाई यहाँ शुक्र देवताद्वारा बनेको छ। हुन त दशमको मालिक र पञ्चमको मालिक भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक शुक्र ग्रह मकर लग्न बनेका थिए। तर यति हुँदाहुँदै पनि आफ्नै भाग्य स्थानमा गएर नीच राशिमा त्यो पनि केतुले युक्त भएर राहुले दुष्ट भएर यहाँ कतै ध्वज योग र कतै व्यभिचार योगका निर्माणहरू भएको हुँदाखेरि अलिकति स्त्री समुदायद्वारा, कुनै कुनै सालासालीहरूद्वारा या कुनै महिला जनसमुदायबाट या पितृ स्थानबाट अलिकति अपमानित हुनुपर्ने या कुनै न कुनै धक्का नोक्सान हुनुपर्ने या पितृ सम्पत्तिमा केही कुराको अलिकति क्षति हुन सक्ने या केही न केही चिन्ता, गाउँ समाजमा केही न केही अप्रिय घटनाहरू घट्न सक्ने पनि अवस्था रहन सक्छन्। कसैको मृत्युको वियोग पनि तपाईँले सहनुपर्ने अवस्था हुनसक्छ या विशेष गरेर कसै न कसैबाट तपाईँलाई धोकाधडी, विश्वासघात या केही न केही षड्यन्त्रमा तपाईँ पर्न सक्ने पनि सम्भावना रहेको हुँदाखेरि अत्यन्तै विशेष ध्यान दिएर ख्याल गरेर अगाडि पछाडि अत्यन्तै सोच विचार गरेर मात्र कुनै पनि नयाँ निर्णय लिनुहोला। आफूभन्दा माथिका विद्वजनहरूबाट सल्लाह सुझाव लिएर अत्यन्तै सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। माता पिताको मन कहिल्यै नदुखाउनुहोला। ईश्वर आराधना निरन्तर गरिरहनुहोला। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। जाँदा जाँदै यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला। र विशेष गरेर यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै विशेष कुरा केही मनका कुरा केही खोल्न चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ या भिडियो सुन्दै गर्दा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि सामान्य दक्षिणा भने अनलाइन पेमेन्ट भने तपाईँले आजको जमानामा मेहनतको लागि, यो विद्या कदरको लागि, गुरुमानको लागि र सरस्वतीको अपमान नगर्नको लागि भए पनि सामान्य दक्षिणा तपाईँले दिनुपर्ने हुन्छ। र वाट्सएपमा आउनुहोला। वाट्सएप नम्बर अहिलेसम्म तपाईँले देखिसक्नु भएकै छ होला। वाट्सएप नम्बरमा आएर भलाकुसारी हुने नै छ। आफ्नो ई सेवा अथवा तपाईँलाई कुनै पनि खाता नम्बर, क्युआर कोड तपाईँलाई मैले वाट्सएपमा नै उपलब्ध गराउने छु। र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन, हस्तरेखा देखाउन, कुनै पनि ज्योतिषीय परामर्श लिन या ज्योतिष अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न कुनै पनि चाहना हजुरका छन् भने या कुनै विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर जोडिन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विभिन्न व्यक्तित्वहरूबाट या कुनै आध्यात्मिक प्रेरणादायी यस्ता भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।